टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
माथि के कुरामा चर्काचर्की परेको जस्तो छ नि बुहारी?
जुन घरमा अनुशासन छैन, मान मर्यादा के हो थाहै छैन, त्यस घरमा शान्तिको अपेक्षा कसरी गर्न सकिन्छ? र यसको पुरा जिम्मेवारी हजुरमाथि नै आउँछ बुवा।
बस
म यहीँ ठिक छु।
बस न। त अघि तिमीले भनेको कुरो एकदम साँचो हो, तर म त यस घरमा एउटा स्थापित मूर्ति मात्र हुँ। यहाँ मैले न केही बोल्न पाउँछु न गर्न। ठाडै टिप्न खोज्छन्। साँच्चै भनौँ भने यहाँको श्री सम्पत्तिमा उनीहरूको त कुरै छोडौँ, मेरो पनि हक अधिकार केही छैन।
किन बुवा?
किनकि यो सारा श्री सम्पत्ति गणेशकी आमाको दाइजो हो। हक लाग्छ भने सिर्फ गणेशको हक लाग्छ, त्यसपछि तिम्रो। त्यस बिचरालाई पनि के रोग लागेछ के, त्यसैले।
रोग लागेको होइन बुवा, रोग लगाइएको, स्लो पोइजनिङ गरेर।
के भने कि?
मलाई अन्यथा नसम्झी बक्सेला। उहाँलाई दुधमा ड्रग हालेर पिलाउँदा रहेछन्, बिजुलीको करेन्ट लगाउँदा रहेछन्, कोराले पिटी पिटी पिट्यो, छिया छिया पारिदिएका छन्। नपत्याई गएर हेरी बक्स्योस्।
हे भगवान, यो के सुन्नु परेको? यसको मतलब मलाई आजसम्म यिनीहरूले धोकामा राखेका रहेछन्।
हेर कस्तो डाम बस्ने गरी पिटी चाहिँ पिट्न पनि रडीको बानले कोड पर्न नसकेको हात।
हेर्दै जानुहोस् न आमा, अब म के गर्छु? आज पो त्यो औषधि हालेर दुधले गर्दा अलि लडखडाएँ।
दुधमा औषधि नराखे पनि अब केही लछार पाटो लगाउन सक्दैनस्।
हेर्नुस् ल हेर्नुस् तपाईँको बुहारीको चर्ती कला। यसलाई यही गर्नलाई यस घरमा भित्र्याएको?
आमा,
बुवा, बिन्ती छ मेरो, यसो नगरौँ।
देखिस् देखिस् बुहारीको चरित्र? तिमीहरूले मलाई अन्धकारमा राखेर यस बिचरीलाई विधवा बनाउन खोजेका? निक्ल यहाँबाट। यस सम्पत्तिमा तिमीहरूको केही हक छैन। असली हकदार यिनीहरू हुन्, यिनीहरू।
बुवा, कहीँ जानु पर्दैन, यो घर हामी सबैको हो, सबैजना मिलिजुली बसौँ। दुई दिनको जिन्दगी हो, हाँसी खुसीसँग बिताऊ। मैले आवेशमा आएर केही अपशब्द बोलेको भए म माफी चाहन्छु।
सुनिस् त बुहारीका कुरा? धिक्कार छ तिमीहरूलाई। आजदेखि यस घरको जिम्मेवारी तिम्रो भो बुहारी। यिनले गरेको काममा कसैले पनि बाधा हाल्ने छैनौ।
हेलो,
त्यहाँ लक्ष्मी दिदीलाई पाउन।
बोल्दैछु, को बोल्नु भएको?
ए दिदी, म प्रितम बोलेको। How are you?
ए भाइ, ठिकै छ, मैले त भन्ठानेको थिएँ, अब तिमीले पनि मलाई माया मारेछौ।
हो, यही दोष लाग्छ भनेर मैले इन्क्वायरीबाट फोन नम्बर मागेर तपाईँलाई फोन गरेको। के गर्ने दिदी, हेर्नुहोस् न, म तपाईँलाई भेट्न आउन लागेको थिएँ, ड्याडीलाई अस्पताल भर्ना गर्नु पर्यो। म उहाँलाई घरमा ल्याउने बित्तिकै म हजुरलाई भेट्न आउँछु नि, है दिदी?
हँ, के भयो ड्याडीलाई?
एउटा किडनी खराब भएछ।
ए
दिदी, अनि कस्तो लाग्यो त नयाँ संसार?
अनौठो, नयाँ परिस्थितिसँग आफूलाई परिचित गर्ने प्रयास गर्दैछु र नयाँ अनुभव पनि बटुल्दैछु।
राम्रो राम्रो, अल the best. अहिले राखौँ है त, भेट भएपछि विस्तारमा कुरा गरौँला नि।
हुन्छ, ड्याडीको राम्रो हेरविचार गर्नु।
ओके, हस् दिदी।
Okay, bye.
आज त दिनभरि जस्तो कता बेपत्ता?
कहाँ जानु नि, यसो बजारमा अलिकति किनमेल गर्न गएकी। घर चलाउने भार लिएपछि त्यसलाई निभाउनु पनि त पर्यो नि, हैन?
त्यो त हो नि। अनि यो के ल्याए कि?
हजुरलाई पढ्ने किताब, लेख्ने कपी।
मैले पढ्ने?
अनि के त?
यो बुढो सुगोलाई पढाएर के गर्छौ?
अह, पढ्न सिक्नलाई उमेरले कहिले पनि रोक्दैन। मानिसले आखिरी साससम्म पढ्नुपर्छ, सिक्नुपर्छ।
यी
अम्मै, कसले सिकाए यस्तो लेख्न?
मैले त 7 क्लाससम्म पढाएको छु, 7 क्लास। तिमीले कति पढाएको छौ होला?
मैले त एमए मात्रै गरेकी छु।
एमए? त्यसो भए मैले पनि एमएसम्म पढ्नुपर्छ अघि।
नो, आजदेखि म हजुरको टिचर। टिचरसँग यस्तो गर्नु पाइन्छ? अब जे गर्नु छ एसएलसी पास गरेपछि मात्र। Okay, bye.